फर्सीको मुन्टामा थोरै चिप्ली भिंडी मिसाएर कम्बिनेसन गरेर जब तयार रेसिपी गरिन्छ अति नै स्वादिलो बन्ने यो तरकारी आज यही तपाईहरुको बीचमा सेयर गर्न खोजिरहेको छु। यदि तपाईहरु पहिलोचोटि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। र बनाउनको लागि चाहिँ एउटा भाँडामा अलिकति तोरीको तेललाई यसरी राख्ने, यो तेललाई तातिन छोड्ने र थोरै सिङ्गो जिरालाई राखिदिनुपर्छ। अलिकति सुकेको खुर्सानी पनि सँगै राखिदिए र थोरै मेथीको दानालाई पनि राखिदिए। अब सबै सामग्रीहरूलाई यसरी चलाउने, थोरै टमाटर पनि राखिदिएको छु र बीचमा चलाउने, अदुवा लसुनको पेस्ट पनि राखेर चलाइदिनुपर्छ। फर्सीको मुन्टा र चिप्ली भिंडी भनेपछि हामी धेरैलाई अति नै मन पनि परिरहेको हुनसक्छ। त्यसमध्येमा पनि फर्सीको मुन्टा स्वादिलो पनि हुने भइहाल्यो। अलिकति चिप्ली भिंडी पनि राखेर अब यसलाई पनि चलाइदिनुपर्छ र बीचमा सबैतिर लाग्ने गरी चलाउँदै पकाउने। थोरै फर्सीको मुन्टालाई पनि राखिदिएको छु, पहिले नै सफा गरिसकेको थिएँ र बीचमा फेरि यसलाई चलाइदिनुपर्छ। सागसब्जी भनेपछि हाम्रो स्वास्थ्यको लागि अति नै लाभदायक पनि हुने कुरा हो र त्यसमध्येमा पनि फर्सीको मुन्टा भनेपछि त यसको स्वादको नै कमालको हुन्छ। स्वाद अनुसारको नुन पनि सँगै राखेर अब यसलाई पनि चलाइदिनुपर्छ। सफ्ट हुन फर्सी थालिसकेको छ फर्सीको मुन्टा र अलिकति यो सुकेको खुर्सानीको धुलोलाई राख्ने। अब फेरि पनि यसलाई चलाएर पकाउनुपर्छ र यतिको गरेपछि बीचमा यसरी हल्का पानी सुक्न थालिसकेपछि हाम्रो लगभग लगभग फर्सीको मुन्टा र चिप्ली भिन्डीको तरकारी तयार पनि भएको छ। र मैले चाहिँ अब यसलाई यसरी सर्भ गर्न खोजिरहेको छु। खाँदाखेरि म अति नै स्वादिलो बनेको र थोरै सामग्रीहरू अनि थोरै समय पनि लागेर बन्ने यो तरकारी आज तपाईहरुलाई कस्तो लाग्यो? यदि तपाईहरुलाई आजको यो रेसिपी मन परेको छ भने चाहिँ भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोस् र सोसल मिडियाहरूमा तपाईहरुले फलो गर्नुहोस्। सजिलो किचन च्यानललाई माया गर्दै गर्नुहोस्। अर्को नयाँ नयाँ रेसिपी फेरि पनि तपाईहरुको बीचमा लिएर आउनेछु। तबसम्मको लागि यसपालि चाहिँ यही बनाएर खानुहोला। तबसम्मको लागि नमस्ते।